वैज्ञानिकहरूले। त्यो थोपा दिनमा 5-10 थोपा, बिहान 5-10 थोपा बेलुकी खाने हो भने तपाईलाई त्यस्ता एकदमै खतरनाक रोगहरू लाग्दा रहन्छ। यदि लागेको छ भने बिस्तारै बिस्तारै कम हुँदै जाँदा रहेछ। यस्ता राम्रा प्रडक्ट छन् कम्पनीको। त्यति मात्र होइन, दैनिक प्रयोजनमा आउने चिज पनि कम्पनीले बिस्तारै ल्याउँदैछ। हेर्नुहोस् त, हामीलाई जुरुक्क उठ्दा बित्तिकै चाहिने मन्जन हाम्रै कम्पनीको छ। त्यसपछि साबुन, त्यसपछि स्याम्पू, त्यसपछि फेसवास। अहिले त जमाना यस्तो आइसक्यो कि टाउको स्याम्पूले नुहाउने, यो अनुहार फेसवासले, अनि शरीर फेरि साबुनले, यस्तो जमाना आइसक्यो। त्यो तिनटै चिज कम्पनीले बनाइदिएको छ, हो कि होइन भन्नुहोस् न। अनि हामी जो कोहीले पनि अहिले क्रिम प्रयोग गर्छौँ नै कि राम्री हुन, राम्रो हुन जसलाई पनि चाहना छ, अहिले सबैलाई चाहना छ, चाहे त्यो हो। अब लाउनुहोस्, यो रोयल जेली मिसाएको बडा गजब छ, यसको साइड इफेक्ट छैन होइन, त्यही त। त्यस कारणले यो जमाना अनुसार पनि हुन्छ आमा है। त्यसैले मैले भन्न खोजेको कुरा के हो त भन्नुहुन्छ भने यो काहीँ न काहीँ किनेका छौँ कि यी चिज किनेका छैनौँ, मन्जनले नै ब्रस गर्छौँ नि होइन र। त्यो अगारले गर्ने जमाना त गयो, पहिला पहिला त दतियल के अरे त्यो सैजनकोले पनि गरिन्थ्यो, त्यो जमाना पनि गयो। काहीँ न काहीँ यी सामानहरू हामीले किनेका छौँ दैनिक प्रयोजनमा आउने कुरा, र काहीँ न काहीँ के गरेका छौँ भन्नुहुन्छ भने यस्ता महत्त्वपूर्ण चिजहरू हामीलाई नभई भएको छैन। यी जुन चाहिँ रोयल जेली प्रोपोलिस जस्ता मौरीजन्य वस्तुहरू, यी दुईटै चिज आफूलाई चाहिएको किनेर व्यापार गर्न सकिने। व्यापार पनि यस्तो सिस्टम सहितको व्यापार, अघि सरहरूले भन्नुभयो, महेन्द्र सरले भन्नुभयो, अर्जुन सरले भन्नुभयो कि सिस्टम सहितको व्यापार। तपाईँले केही समय मेहनत गर्नुभयो, 6 महिना 1 वर्ष दुःख गर्नुहोस्, मेहनत गर्नुहोस्, ताकि तपाईँको सिस्टम 5-7 हजारको टिम बनोस्। त्यो 5-7 हजारमा तपाईँको 20-50 जना मान्छेहरू मात्रै झोला बोकेर तपाईँको चाहिँ आफ्नो लागि उनीहरू हिँड्न थाल्यो भने उनीहरूले सेल्स गर्दा पनि तपाईँलाई आउँछ। यसको मजा यही हो यो बिजनेसको। त्यसै कारणले आज संसारभरिका मान्छेहरू आफ्नो पुरानो पेसा व्यवसाय छोड्दै यो बिजनेसतिर आकर्षित भइरहेका छन्। आज अमेरिकामा मात्रै 2 करोड 20 लाख मान्छेले व्यावसायिक रूपमा यो बिजनेस गर्छन्। जापानमा त्यस्तै छ, Taiwan, Philippine, Hong Kong, Malaysia, Singapore, यहीँ भारत, चाइनाको कुरा गर्नुहुन्छ भने आज संसारको डाइरेक्ट सेलिङको सबैभन्दा धेरै ठुलो भाग अमेरिकाले ओगटेको छ 20% भने 19% त चाइनाले ओगटेको छ। सिङ्गापुर जस्तो कडा कानुन भएको देशमा हाम्रो भन्दा थुप्रै वर्ष अगाडि यो डाइरेक्ट सेलिङको कानुन आयो। हामी धेरै पछि रहेछौँ जस्तो लाग्छ अहिले, बल्ल मात्र यो देशमा कानुन आएको छ। यसको भर्खर कानुन आएर हामीले असारको 25 गते मात्रै यो लाइसेन्स लिएर हामी अगाडि बढिरहेका छौँ। र संसारभरि यो बिजनेसले अत्यन्तै चाहिँ एकदमै राम्रो गरेको छ, सजिलो छ, जसले पनि गर्न सक्छ। हेर्नुहोस्, विद्यार्थीले पढ्दा पढ्दै यो बिजनेस गर्न सक्छ, आज शिक्षकले पढाउँदा पढाउँदै यो बिजनेस गर्न सक्छ, तपाईँको चाहिँ राजनीति गर्ने मान्छेले पनि आफ्नो राजनीति गर्दा गर्दै यो बिजनेस गर्न सक्छ, पत्रकारले पत्रकारिता गर्दा गर्दै यो बिजनेस गर्न सक्छ। र यो बिजनेस गर्नका निम्ति सुरुमै फुल टाइम भएर झोलै बोकेर सामान बेच्दै पनि हिँड्न पर्दैन। यसको अर्को मजाको विषय, आफ्नो पुरानो पेसा हुँदा हुँदै पनि यो बिजनेसलाई हामीले सँगसँगै लिएर जान सक्छौँ। ताकि अहिले देख्नु भएको छ संसारमा सबै कुरा परिवर्तन भइरहेको छ। परिवर्तन त भएको छ, बडो गजब भएको छ। हिजो जस्तो थियो आज त्यस्तो छैन, बडो सुविधा भोगी भएको छौँ हामी र सुविधा पनि हामीले प्राप्त गरेका छौँ। तर परिवर्तन सँगसँगै खर्चमा पनि परिवर्तन आएको छ कि, तर आम्दानीमा परिवर्तन छैन। यो कुरा क्रस चेक गर, एकदम ख्याल गर्नु होला, हेर्नु होला। कुनै बेला परेवाको खुट्टामा चिठी लेखेर पठाइन्थ्यो भने सुनिन्थ्यो, त्यो हामीले भोग्न पाएनौँ, तर रजिस्ट्री गरेको त हामीले भोग्यौँ, थाहा पायौँ। म सन्चै छु आमा, त्यता पनि सन्चै होला भनेर छोराले चिठी लेख्छ भारतबाट आफ्नी आमालाई गाउँमा। चिठी पुग्ने बेला छोरो बिरामी भइसक्थ्यो, किनकि त्यो चिठी पुग्नलाई धेरै लामो समय लाग्थ्यो, महिनौ दिन लाग्थ्यो, हो कि होइन भन्नुहोस् त। बिस्तारै तपाईँको त्यो टेलिफोन आयो, मलाई अहिले पनि सम्झना छ, यस्ता दिन थियो त्यो टेलिफोनको घन्टी बज्दाखेरि मुटु थर्र काम्ने, डर लाग्ने, अलि पछि आएर फेरि रहर लाग्ने भयो, त्यो उठाउनु पाएँ, उताको बोली सुन्न पाएँ, हेलो भन्न पाएँ भनेर त्यो पिसिओमा हामी अलि सानो सानो हुँदा दौड्दै दौड्दै गएर अनि त्यो फोन उठाइदिएर गाउँभरिका मान्छे बोलाइदिन्थ्यौँ कि, त्यस्तो जमाना थियो। बिस्तारै बिस्तारै के भयो त भन्दा मोबाइलमा इन्टरनेट। अस्ति भर्खर त सुनियो, यही दसैँमा अस्ति एउटा फोटो भाइरल भयो, अमेरिका भएको आफ्नो छोरालाई ल्यापटपमा टिका लगाइदिए बा आमाले, ल हेर्नुहोस् है। त्यस कारणले यो यस्तो यो संसारको परिवर्तन हो, यो हरेक कुरामा परिवर्तन छ। हिजो कसौडीमा भात पकाइन्थ्यो, अहिले छैन कसौडी, प्रेसर कुकर, राइस कुकर आयो। मेरी आमाले कहिले थ्रेटिङ गर्नु भएन, कहिले मेरी आमाले थ्रेटिङ गर्नु भएन, कपाल स्ट्रेट कहिले गर्नु भएन, तर मेरी श्रीमती, मेरी बहिनीले अहिले थ्रेटिङ गर्नुहुन्छ, स्ट्रेट गर्नुहुन्छ। समयको माग हो, हो कि होइन भन्नुहोस् त। त्यस कारणले हिजो यस्तो जमाना थियो, 3 जना मान्छे मध्ये 2 जना मर्ने गरी लड्यो भने अर्काले छुट्याउँथ्यो। तर अहिले जमाना यस्तो आयो, अहिले 3 जना मान्छे मर्ने गरी लड्यो भने अर्काले भिडियो खिच्छ। जमाना यस्तो आइसक्यो। हिजो भित्र खाएर बाहिर टोयलेट गर्न गइन्थ्यो। मेरो हजुरबाले भनेको मलाई याद छ, टोयलेट पनि भित्र हुन्छ, के अरे नजिक हुन्छ, यो टाढा हुने चिज हो भनेर फर्काएको मलाई अहिले पनि याद छ। पहिला हामी भित्र खाएर बाहिर गएर टोयलेट गर्थ्यौँ, अहिले बाहिर खाएर भित्र आएर टोयलेट गर्छौँ, किनकि एट्याच छ। हो कि होइन? जमाना हरेक कुरामा परिवर्तन छ, मजा छ, सुविधा भोगी भएका छौँ। कुनै बेला हावा खान रुखको बरपिपलको बोटो मुनि गइन्थ्यो, अहिले हावा यसैले दिन्छ, हो कि होइन भन्नुहोस् त? टोकी बालेर पढेको मान्छे मै हुँ, अहिले पिटिक्क पार्दा झलल्ल बिजुली बल्छ। मैले पढ्ने बेलामा मसँग जम्मा 2 जोर मात्र कपडा हुन्थ्यो। यहाँ मेरा केही भाइहरू पनि आउनु भएको छ, मेरो गाउँठाउँ देख्नुभएको आज संयोगले। जम्मा 2 जोर कपडा हुन्थे, एक जोर घर बस्दा लाउने, एक जोर स्कुल जाँदा लाउने। बामा बाठो भएर दसैँमा पनि स्कुल ड्रेस सिलाइदिन्थे। जमाना त्यस्तो थियो, हो कि होइन भन्नुहोस् त? त्यस्तो थियो। तर अहिले मेरी छोरी सन्डे लगाउने छुट्टै छ, मन्डे लगाउने छुट्टै छ। हरेक बार बारमा 7 दिनमा 7 प्रकारका ड्रेस। टाइकोन्डोमा छुट्टै रे, योगा गर्ने छुट्टै रे, मर्निङ वाक छुट्टै रे, स्लिपिङ ड्रेस रे फेरि छुट्टै रे। मेरो बाले लगभग लगभग एउटा कोटले आफ्नो आफ्नो जुनी बिताउनु भयो होला, एउटा कोटले। अहिले मान्छेहरू पार्टीमा जाँदा छुट्टै कोट छ, अफिस जाँदा छुट्टै कोट छ, कोटै कोटै कोट छन्, हो कि होइन भन्नुहोस् त? एउटा विवाहमा किनेको कोटले जिन्दगी बिताउने जमाना थियो। त्यस्तो जमाना थियो कि थिएन भन्नुहोस् त? हरेक कुरामा परिवर्तन भए जस्तै परिवर्तन हुँदा मजा आछ, तर परिवर्तन सँगसँगै खर्च बढेको छ, आम्दानी बढेको छैन। खर्च कसरी बढेको छ ल हेर्नुहोस् त। तपाईँलाई थाहा छ विक्रम सम्वत 1980मा जम्मा 1 रुपियाँले एउटा परिवार धान्नलाई पुग्थ्यो है, विक्रम सम्वत 1980मा। त्यसको 20 वर्ष पछाडि 2000मा 10 रुपियाँ लाग्न थालेछ। त्यसको 20 वर्ष पछाडि 2020मा फेरि अर्को शून्य थपिएछ, 100 रुपियाँ लाग्न थालेछ। त्यसको 20 वर्ष पछाडि 2040मा फेरि अर्को शून्य ल हेर्नुहोस्, 1000 लाग्न थालेछ। त्यसको ठिक 20 वर्ष पछाडि 2060मा फेरि अर्को शून्य ल हेर्नुहोस्, 10,000 लाग्न थालेछ। अब 80 आउन कति छ? अब आउन कति छ 2080 आउन? पर्सि हो वैशाख के अरे, अपुस जान लगाइहाल्यो होइन र? अब त 2 वर्ष बाँकी छ। अनि ल हेर्नुहोस् त 2080मा यहाँ शून्य नथपेला,
किन नथप्ने?
ल हेर्नुहोस् 1 लाख रुपियाँ भएन भने बाँच्न पनि सकिन्न एउटा परिवार। यो अवस्था हो कि होइन? यो मैले कहाँ जोडिरहेको छु भन्दा हाम्रो खर्च यसरी बढिरहेको छ। मोबाइल चलाउन पाइया छ, हेलो भन्न पाइया छ, संसारभरिका मान्छेहरूसँग कुराकानी गर्न पाइया छ, आफन्तसँग कुराकानी गर्न त पाइया छ, तर बिना पैसा हुन्छ? हरेक कुरा, कपडा फेर्न पाइया छ, पैसै चाहियो, स्कुलको चेन्ज छ, पैसै चाहियो, यातायातको चेन्ज छ। हिजो त तपाईँको 4 घन्टा 5 घन्टा हिँडेर गइन्थ्यो।